आज दिनाङ्क 27 जुलाई 2019 दार्जिलिङ ब्रान्चको आयोजनामा भइरहेको 33औं गोर्खाल्यान्ड शहीदहरूलाई श्रद्धाञ्जली कार्यक्रम उपस्थित हुनुभएका गोरामुमो केन्द्रीय कमिटिका वरिष्ठ नेतृत्वगण, जीएनडब्ल्यूका वरिष्ठ नेतृत्वगण, भूतपूर्व सैनिकका वरिष्ठ नेतृत्वगण, एचपीडब्ल्यूका वरिष्ठ नेतृत्वगण, गोर्खा नेसनल युथ फ्रन्टका वरिष्ठ नेतृत्वगण, गोर्खा नेसनल युथ स्टुडेन्ट फ्रन्टका वरिष्ठ नेतृत्वगण, साथसाथै गोर्खा एकता ड्राइभर एसोसिएसनका नेतृत्वगण, यहाँहरू सबैलाई सम्बोधनमा राख्दै श्रीमान गोर्खे पिता सुभाष घिसिङको चरणमा आजको दिनको सम्भाषण अर्पण गर्दै, मोहन घिसिङज्यूको आशीर्वादलाई ग्रहण गर्दै तपाईहरू समक्ष शहीदहरूलाई राख्नुपर्ने श्रद्धाञ्जली आजको वक्तव्यको रूपमा राख्नुपर्ने हुँदा विशेष ती वीर वीराङ्गना जसले आफ्नो परिवार, आफ्नो सन्तान, जसले आफ्नो आमा र बाबा र साना दुध चुस्ने बालक बालिकाहरूलाई पनि भुलेर भारतमा भारतीय गोर्खाहरूलाई बचाउनु पर्छ, यो जातिलाई आफ्नो जातित्व चिनाउनु पर्छ भनेर 27 जुलाई कालिम्पोङको पवित्र भूमिमा आफ्नो प्राणको आहुति दिने ती वीर सुपुत्री गोर्खे चेली आमाहरू चुन्नु अनि गङ्गा गोर्खे चेली उहाँहरूलाई हामी भुल्न सक्दैनौँ। जसको स्मृतिमा रक गार्डनमा श्रीमान सुभाष घिसिङज्यूले चुन्नु फल्सको नाम राख्नु भएको छ भने त्यही तलपट्टि गङ्गामाया पार्क भनेर नाउँ दिएको छ। शहीदले प्राणको आहुति दिए तापनि शहीदको शरीर मरेको हुन्छ, शहीदको आत्मा मरेको हुँदैन र शहीदको सपना जहिले पनि जीवित हुन्छ र शहीदको सपनालाई जीवित राख्नको निम्ति आज यो तपाईँ र मेरो जनभेला हो। हो, शहीदले देखेको सपना आजसम्म पुरा भएको छैन, तर निरन्तरता भन्ने तपाईँ र मैले दिइराख्नुपर्छ। त्यसैको प्रतीक हो आज यो सुमेरु मञ्चमा स्थापना गरेको शहीद दिवस। हुन त आज राजनैतिक भाषण नदिउँ भन्दा भन्दै पनि पहाडको परिस्थिति त्यस्तै छ। बेला बेला बोल्ने मौका पाइन्छ, त्यति नै बेला बोलिहाल्नु पर्ने, नत्र भने दिनै भुइँसा कुकुरहरूले सहर बजारमा गल्लीहरूमा हल्ला गर्दै हिँड्दै गरेको छ। राजु विष्टले काम गरेन, निरज जिम्बाले पनि काम गरेन भन्छ। काम गर्यो कि गरेन? सायद फेसबुक अकाउन्ट नहुने, जसले सोसियल मिडिया चलाउन जान्दैन उनीहरूलाई लाग्दो हो राजु विष्टले काम गरेको छैन। तर अहिलेसम्मको एमपीहरूमा हेर्छौँ भने सबैभन्दा बेसी काम गर्ने, सबैभन्दा गोर्खाको जातिको लागि बोल्ने छुच्चो एमपीको रूपमा हामीले राजु विष्ट पाएका छौँ। उहाँले जुन काम गर्नुहुँदैछ, जुन जिम्मेवारी निभाउनु हुँदैछ, हामी त्यसमा खुसी छौँ। तर अहिले नै पहाडको दशा र दिशा देखा परेको छैन। पहाड कुन दिशामा जाने, पहाडको दशा के हुन्छ, आज त्यसले देखाएको छैन। तर म दार्जिलिङ पहाडलाई जसले जो जो व्यक्ति हुनुहुन्छ तपाईँहरू इन्डिभिजुअल, जसले एक एकजना व्यक्ति जसले गोर्खाल्यान्ड र दार्जिलिङ पहाडको स्थायी समाधानको लागि एमपी र एमएलए इलेक्सनमा हाम्रो आह्वानलाई तपाईँहरूले स्वीकार गरेर म्यान्डेट दिनुभएको छ, तपाईहरू निर्धक्क बस्नुहोस्। हामीले चौकीको लागि राजनीति गरेको होइन, हामीलाई जीटीएको चेयरम्यान साट्नुको लागि राजनीति पनि गरेको होइन। तर हाम्रो राजनीति भनेको दार्जिलिङ पहाडलाई स्थायी समाधान दिलाउनु, दार्जिलिङको गाडे घाउलाई जाति बनाउने राजनीति गरेको हो। यसकारण जो जसले तपाईँ हामीलाई विश्वास गरेर मेन्डेट दिनुभएको छ, आमा बाबाहरू हो, तपाईँहरू निर्धक्क बस्नुहोस्। आउँदो समयमा राजु विष्टज्यूको 5 वर्षको कार्यकालभित्र दार्जिलिङ पहाडको उन्मुक्ति निश्चय नै हुन्छ। यो तपाईँहरूले लेखेर राख्दा हुन्छ, पत्रकार दाजुभाइहरूले पनि लेखेर राख्दा हुन्छ। कारण हामी टाइम पास गर्नु राजनीति गर्नु आएको होइन, हामी राजनीति गर्न आएको छौँ। मोहन घिसिङज्यूको नेतृत्वमा, अजय एडवर्डज्यूको नेतृत्वमा हामी दार्जिलिङ पहाडको उन्मुक्ति गर्न आएको छौँ। हामीलाई टाइम पास गर्नु छैन। तर आज राजु विष्टले काम गरेन, निरज जिम्बाले काम गरेन भनेर हाम्रो अपोजिसनको साथीहरू कराउँदैछ। राजु विष्टलाई गाली गर्नुभन्दा अगाडि, निरज जिम्बाज्यूलाई गाली गर्नुभन्दा अगाडि पहिला आफूले आफ्नै घरमा हारेको बुथ याद गर्नु। सायद जो जसलाई आफ्नै पत्नीले पनि भोट दिएन जस्तो लाग्यो, भाउजूले पनि भोट दिएन जस्तो लाग्यो। जसले पहाड र गोर्खाल्यान्डसँग गद्दारी गर्छ उसलाई पहाडले कहिले माफ गर्दैन। यसैले भुल सुधार्ने मौका छ। राजु विष्टलाई गाली होइन, सक्छौ भने जीटीएको चेयरम्यानबाट रिजाइन गर। जेएनएलएफले लिखित रूपमा दिन्छ, जेएनएलएफ जीटीएको चेयरमा बस्दैन, हामी लिखित दिन्छौँ। तिमी सक्छौ, तिमी सक्छौ, सक्दैन भने आज तिमीले गोहीले जस्तो आँसु चुहाउनु हुँदैन। गोहीले आँसु चुहायो भन्दैमा गोहीलाई दया माया देखाएर हातले सुमसुमाउनु हुँदैन। मौका पर्यो भने गोहीले हात चट्टै खाइदिन्छ। साथीहरूको राजनीति गराइ त्यस्तै हो, माया गर्यो, अलिकति दया माया देखायो भने आफूलाई पनि निल्छ, जसरी आफ्नो प्रेसिडेन्टलाई निल्ने कोसिस गर्यो। आज साथीहरूले एकछिनबाट फेसबुकमा लेख्नु बेर छैन, जेएनएलएफ त गठबन्धन पार्टीमा छ भन्छ, आज जेएनएलएफले मात्र शहीद दिवस मनाउँदैछ भन्छ। हामीलाई थाहा छ हाम्रो गठबन्धन पार्टी कतिवटा साथीहरूलाई अप्ठ्यारो छ, त्यसैले हामी ओपनिङ ब्याट्सम्यान गर्नु आएको। 500 छ राउन्ड रेट, 500 छ टार्गेट, रन बनाउनु पर्ने 300 बलमा। अब अगाडि नै साथीहरूलाई त्यसै एलबिडब्लु आउट गराउँछ भनेर हामी फ्रन्ट फुटमा खेल्नु आएको छौँ। मौका पऱ्यो भने चौका होइन, छक्का हिर्काउनु आएको हामी। तर दार्जिलिङलाई हामी धोका दिँदैनौँ। होला साथीहरू भन्ला मसिनो केटाहरू त छ, यिनीहरू दुई चार पैसामा बिक्छ भन्ला। हामी नबिक्ने चिज त्यो नाला झोलामा फ्याँकेको चिज होइन। हामीलाई किन्नुको लागि गोर्खाको साँचो स्वाभिमान चाहिन्छ, जुन कुरा चाहिँ तिमीहरूसँग छैन र हाम्रो मोल तिमीहरूले तिर्नु सक्दैनौ। हामीले पहाड बनेको छौँ, हामीले हाम्रो उब्रेको जिन्दगी दिनु आएको होइन, हाम्रो जति छ जिन्दगी यो पहाडलाई समर्पित गरेको हो। जेसुकै होस् दिएको हो, हामीले समर्पण गरिदिएको हो, तर यो दार्जिलिङलाई हामी धोका हुनु दिँदैनौँ र धोका पनि हामी दिँदैनौँ। होसियार, गोर्खाको भेष लाएर म गोर्खा हुँ भनेर आफ्नै आमालाई लात हान्ने छोराछोरी निस्केको छ पहाडमा। यो दार्जिलिङलाई होसियारी गराउनु छ, आत्तिनु पनि हुँदैन। पहाडले गर्नुपर्ने जिम्मेवारी राजु विष्ट र निरज जिम्बाज्यूलाई तपाईँहरूले दिइसक्नु भएको छ। उहाँहरूले काम गर्नुहुन्छ कि काम गर्नुहुन्न, हामी छौँ, हाम्रै सांसद हो, हामीले बनाएको हो, हामीले जिताएको विधायक हो, काम गरेन भने कान हामी निमर्छौँ, हामीलाई डर छैन। कारण हामीले पैसामा भोट बेचेनौँ, हामीले भोट बेचेको होइनौँ। हामी डराउँदैनौँ हाम्रो सांसदलाई भन्नु तपाईँले काम गर्नुपर्छ, विधायकलाई हामी तपाईँले यो काम गर्नुपर्छ भनेर हामी भन्नु डराउँदैनौँ। कारण हामीले जिटिएको चेयरमा भोट बेचेको होइनौँ। होसियार गर्नुपर्छ। जसले भोट बेचेको छ आज उनीहरूले सांसद र विधायकको ड्युटी खोज्नु मिल्दैन। तिमीले बेची त सक्यौ, बेचिसकेको गाईले 15 लिटर दुध दियो भनेर फेरि फर्काउनु मिल्दैन। अब बेच्यौ, त्यो लैना गाई होस् कि जर्सी गाई होस्, बेचेपछि बेच्यौ, त्यसको मालिक के भयो? अब अर्कै भयो। मालिक अर्कै भएपछि मालिकले घाँस लाउँछ कि बेत लाउँछ त्यो अर्कै मालिकको जिम्मा हो। तिमीहरूले तिमीहरूको भोट बेचेको छौ, तिमीहरूलाई म्यान्डेट छैन, तिमीहरूलाई नैतिक अधिकार पनि छैन यो पहाडबारे सोच्ने। कारण तिमीले 2017 को आन्दोलन बिगारेको हो। म आज पनि बताइदिन्छु, मैले चुनाव सभामा पनि बताइदिएँ हो, जेएनएलएफ पार्टीले चिठी लेखेको राज्यको मुख्यमन्त्रीलाई मोहन घिसिङज्यूले हस्ताक्षर गर्नुभएकै हो, तर त्यो चिठीमा I love you लेखेको थिएन। त्यो चिठीमा I love you लेखेको थिएन। त्यो चिठीमा दिदी I want GTA chairmanship भनेको थिएन। त्यो चिठीमा एउटै कुरा लेखेको थियो, आरटीआई गर्दा हुन्छ। अहिले तिमीहरूको सम्बन्ध राज्यको मुख्यमन्त्रीसित राम्रै छ, त्यो चिठी निकाल न त, चिठी निकाल, सबैलाई बाँडिदेऊ। त्यो चिठीमा लुकाउने कुरा केही छैन। चिठीमा एउटै कुरो लेखेको थियो, अब पहाडमा आन्दोलन चर्किरहेको छ, जन आन्दोलन, अब बातचित सुरु गरौँ भनेर चिठी लेखेको हो। तर सुटुक्कै पछाडि गएर आफ्नो अध्यक्षलाई पनि अँध्यारोमा राखेर पुलिसको भरमा जिटिएको चेयर थापेर आउनुको लागि हामीले चिठी लेखेनौँ। यति अन्तर हो तिम्रो राजनीति गराए र हाम्रो राजनीति गराएमा यति अन्तर हो। हामीले सानसानो चानचुने कुराहरूमा राजनीति गर्नु जानेनौँ। सुभाष घिसिङजीले सिकाउनु भएन, शहीदको आत्माहरूले हामीलाई चानचुने राजनीति गर्नु सिकाएन। हो, जुनै पनि पार्टीले सत्तामा पुग्नुको लागि सब कुछ गर्छ, जनताको आकांक्षालाई पनि कुल्चिने कोसिस गर्छ, तर पहाडमा जेएनएलएफ पार्टीले त्यो कुरो गर्न सक्दैन। र तपाईँहरूलाई पनि हामी यही बताइदिन्छौँ, हाम्रो गठबन्धन अझै पनि जिउँदो छ। जुन जग्गामा गठबन्धनले काम गर्नुपर्ने, जुन जग्गामा गठबन्धन भएर जानुपर्छ, त्यहाँनिर गठबन्धन पार्टी गएर काम गर्छ। पहाडलाई एउटा कुरा आज हामीले बताउनुपर्छ, जबसम्म गठबन्धन पार्टी दिल्लीमा गएर अमित शाह र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्दैन, तबसम्म यो पहाडलाई कुन दिशामा लानुपर्ने, पहाडको दशा के हुन्छ थाहा छैन, हुँदैन पनि। अहिले पार्लियामेन्टको सेसन 10 दिन बढेर अगस्तको पहिलो सातासम्म पुगेको छ। जहिले पार्लियामेन्टको सेसन सकिन्छ त्यति बेला राजु विष्टको नेतृत्वमा पहाडको सबै पार्टी जसले राजु विष्ट र निरज जिम्बाज्यूलाई सघाएको छ, सबै पार्टीको प्रतिनिधिगण लिएर दिल्लीमा खुल्लम खुल्ला बातचित हुन्छ। दिल्लीमा के हुन्छ? खुल्लम खुल्ला बातचित हुन्छ। जे बातचित हुन्छ पहाडमा र पहाडको जनतालाई खुल्लम खुल्लम राखिदिएको हुन्छ। यसैले ब्वासो, राजनैतिक ब्वासोहरूसँग होसियार, राजनैतिक व्यापारीहरूसँग होसियार। उहाँले तपाईँको अनुहार देखाएर बेच्नु सक्छ। उनीहरूको राजनीति गराई बिजनेसम्यानको जस्तो छ, एउटा सामान एकपट्टि ल्याएर अर्कोपट्टि बेच्नुपर्ने बाध्यता। जनता जनता होसियार बस्नुहोस्। अनि यहाँ पहाडमा गनगनाहट छ, बीजेपीले त सदस्यता ग्रहण गर्नु थाल्यो, पार्टी फैलायो भन्छ। अब बीजेपीको दाजुभाइहरूको पनि धर्म हो, पार्टी गर्नु पाउनुपर्छ सबैले, तर जनताले चुन्नु पर्यो को सही हो र को गलत हो। तर मलाई थाहा छ, हाम्रो साथीहरू अहिले अर्को पार्टीमा हुने साथीहरू लठुवा परेछ। लठुवा के पर्यो? लठुवा। अब लठुवा कसरी पर्यो? चुनावमा जनताले उनीहरूसँग भाषणबाजी गर्दा जनताले ताली मारिदिएको, उनीहरूको भाषणमा उनीहरूले बोलाएको मिटिङमा जनता गइदिएकै हो। तर भोट गर्ने बेलामा आफ्नो स्वाभिमानलाई जनताले बेच्नु नसकेर, शहीदहरूको सपनालाई भुल्नु नसकेर निरज जिम्बा र राजु विष्टलाई जिताएको हो। यहाँ जनता मानेको पातको पानी हो भन्छ, तर यो पहाडमा नेता चाहिँ मानेको पातको पानी हो। जता मङ्कु त्यतैतिर ढल्कु। यस्तो नेतृत्व गर्नेहरूसँग जनता जनार्दन होसियार भएर बसिदिनुपर्छ। अनि निरज जिम्बा अनि राजु विष्टज्यूले काम गर्नुहुन्छ कि काम गर्नुहुन्न, हामी गिद्धे नजर लाएर बसेको छौँ। तर गिद्धे नजर लायो भन्दैमा हामीले जिटिए जस्तो गनाउने सिनो रुँगेर बसेको छ नसम्झिनु होला। त्यो 2017मै दफन गरेको लास हो। 2017मा दफन गरेको लास हो। त्यो लास दफन गरेको यो पुरानो सुपर मार्केटको अगाडि हो। लासको सोला बोक्नेहरू अहिले फेरि त्यो लास जिउँदैछ भनेर कराइदिँदैछ। तर उसलाई पनि मजा चखाएकै हो नि त, मजा चखाएकै हो। आफ्नै महासचिवले योपालिको चुनावमा चेयरम्यानसिप खोसायो। बिचरा जोजो, बिचरा जोजोलाई मजा चखाएकै हो। जस्तो कर्मी उस्तै भर्नी भनिन्छ। जे रोप्छौ त्यही फल्छ। राम्रो रोप अहिले हालको समय हुँदा, नराम्रो रोप्यौ भने भोलि अङ्गुरको बिउ रोप्यो भने अङ्गुर फल्छ, काँडाको बोट रोप्यो भने काँडै उम्रिन्छ। फरक एउटै हो, फरक यतिमा छ, फलमा छ फरक। काँडाको बोटले पनि ऐसलो फलाउँछ, अङ्गुरको बोटमा पनि काँडै हुन्छ, तर त्यसले अङ्गुर फलाउँछ। तिमीले सोच्नु, पहाडमा अङ्गुर रोप्दैछौ कि काँडाको फुल रोप्दैछौ? यसैले अहिले अपोइन्टमेन्टको कुरा हुँदैछ। कति गर्ने अपोइन्टमेन्ट? 5000। भुलेको त होइन कि तिमीले एउटा जिरो ज्यादा हालेर 5000 पहाडमा अपोइन्टमेन्ट गर्ने हल्ला छ, गाउँभरि छ, बजारमा छ, गाडीमा पनि उत्तिकै हल्ला छ। तर पहिला हस्पिटलमा काम गर्ने 26 जना म्यानुअल कन्टिजेन्सीमा जसले काम गर्दैछ उनीहरूलाई रेगुलर गराइदियो। अनि जसले अस्थायी कर्मचारी काम गर्दैछ उनीहरूलाई पोलिटिकल भिक्टिमाइज बन्द गर, अनि पहाडले पत्याउँछ। विचार अस्थायी कर्मचारीसँग राजनीति गर्नेले हामीसित किन ठुल्ठुलो राजनीति कुरा गरेको? सक्छौ भने हामीसित राजनीति कुरा गर, कर्मचारीतिर भेदभाव नगर। तिमीलाई कर्मचारीलाई जति सताउँछौ हामी तिम्रो विरुद्धमा खडा हुन्छौँ। पहाडमा अब भाइ भतिजा भाग बन्द हुनुपर्छ, जुल्लाएर भाग लाउनु बन्द हुनुपर्छ। यो जिटिए तिमीलाई प्राइभेट कम्पनी रूपमा दिएको होइन। जति दिन बस्छौ राम्रो काम गर, नत्र भने यो जिटिए पनि चाइनिज ब्याट्री जस्तो हो। कतिन्जेलसम्म चल्छ चल्छ तिमीलाई थाहा छैन। यसको रिमोट कोलकातामा छ। जुन दिन रिमोट दबिन्छ नि त्यति बेला तिमीले चाल पाउँछौ। अब धोबीको कुकुर न घरको न घाटको भन्छ, मलाई त थाहा छैन, हुनु पनि बिचरा झुक्किन्छ होला। अवस्था त्यस्तो हुन्छ। यसैले आज पहाडमा धेरै गनगनाहट हामी सुन्छौँ। राजु विष्टले आफ्नो जिम्मेवारी लिएको 2 महिना मोटामोटी भयो, तर पहाडमा छिट्टै हिसाब किताब खोज्ने बानी यो पहाडको। तिमीले जिटिएमा के गर्यौ, कसो गर्यौ, के गरेनौ, त्यसको हर हिसाब हामी खोज्छौँ। सही हर हिसाब राख्नु, सही हर हिसाब राख्नु। जनतालाई आफ्नो अडिट बुझाउनु पर्छ। राजु विष्टज्यूले काम गर्नु हुँदैछ, उहाँलाई काम लाउने जिम्मेवारी गठबन्धन पार्टीको हो, तिम्रो होइन। यसैले आज तपाईँलाई हामी यति भन्छौँ, अहिले यहाँनिर एनआरसीको कुरा चल्दैछ। के चल्दैछ? एनआरसीको कुरा चल्दैछ। एनआरसीको कुरामा निरज जिम्बा बोलेन, हाम्रा बङ्गालीलाई निरज जिम्बाले टिभीमा आएर गाली गरेन, हामीले जिताएको दार्जिलिङको विधायकले गाली गरेन भन्दैछ। तर तिम्रो पनि त रोहित शर्मा छ होइन, एमएलए खरसाङको, बोलेको सुन्दिन नि। कि गुङ्गा हो, ऊ लाटा हो, ऊ बहिरो हो, ऊ अन्धा हो? होइन नि त। तिमीले गाली गरौ त, पहिला सुरु गर त जो जो, अनि भाइलाई भन न, अनि भाइको काम हो। पहिला जोजोले राम्रो बाटो देखाउनु पर्यो। आफ्नो एमएलएलाई चाहिँ काखीभित्र लुकायो कि चोर गोजीभित्र लुकायो, पहाडलाई थाहा छैन। अर्काको आङमा जुम्रा हिँडेको देख्नेले आफ्नो आङमा हात्ती हिँडेको देख्दैन भने उखान छ। त्यस्तै हो, तिम्रो आँखा घुचुकमा छ। तिम्रो एमएलएलाई काम लगाऊ, हामी हाम्रो एमएलएको जिम्मा लिन्छौँ। यसैले एनआरसी पहाडमा लागू भयो भने छाती खोलेर स्वागत गर्नुपर्छ। एनआरसी लागू हुनुपर्छ। एनआरसी लागू भयो भने हामीलाई विदेशीको लान्छना लाउनेहरूको मुखभरिको जवाब दिन्छ। यसैले एनआरसी लागू होस्, चाहे जुनै पनि आपद विपद आओस्, दार्जिलिङ पहाडको पक्षमा जेएनएलएफ पार्टी सँगसँगै गठबन्धन पार्टी सदा तपाईँको साथमा रहनेछ भन्दै मेरो भनाइलाई यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय मोहन घिसिङ, जय सुभाष, जय गोर्खाल्यान्ड। धन्यवाद।